एउटा कम्पनीको आइपिओ भर्न करिब 55,000 रुपियाँ चाहिने भएको छ। अहिलेको समयमा यो कुरा मार्केटमा निकै चर्चाको विषय बनिरहेको छ। नर्भिक हस्पिटलले बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गर्ने र 55,000 रुपियाँ लगानी गर्नुपर्ने हो भनेर निकै चर्चा भएको छ। आजको भिडियोमा हामीले यसै कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। के साँच्चीकै यो कम्पनीमा हामीले 55,000 रुपियाँ लगानी गर्नै पर्ने हो त? र यो कम्पनीको आइपिओ जेनरल पब्लिकमा पनि यसै मूल्यमा आउने हो कि कस्तो हो? यसमा हामीले लगानी गर्यौँ भने कति कितासम्म गर्न पर्छ, हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला? के साँच्चीकै रिलायन्स स्पिनिङ मिल्स कम्पनीमा जस्तै लाखौँको नाफा यो कम्पनीको आइपिओमा कमाउन सकिएला त? यी सम्पूर्ण कुराको बारेमा यति उज्जत जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। नर्भिक हस्पिटल कम्पनी लिमिटेडले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया भने अगाडि बढाएको छ। यो सँगै कम्पनीको आइपिओ प्राइसको बारेमा निकै चर्चा भइरहेको छ। कम्पनीले 1100 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ भनेर थुप्रै सञ्चार माध्यमहरूमा हामीले न्युजहरू देखेका छौँ। यसरी कम्पनीले 1100मै आइपिओ निष्कासन गर्ने हो भने बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीमा हामीले कम्तीमा 50 किता भर्नुपर्ने हुन्छ। सोही अनुसार हामीले 55,000 रुपियाँ लगानी गर्नुपर्नेछ भन्ने न्युजहरू हामीले देखेका छौँ। यो न्युज भने वास्तविक नै हो, तर एक्ज्याक्टली हामीले 1100 रुपियाँ प्रति किता नै लगानी गर्नुपर्ने हो या होइन यो भने अहिलेसम्म कन्फर्म भएको अपडेट होइन। कम्पनीले 1100 रुपियाँ प्रति किता भनेको क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको लागि अर्थात् कुनै ठुला संस्थागत लगानीकर्ताहरूको लागि मात्र हो। बुक बिल्डिङ विधिबाट निष्कासन गर्ने कम्पनीको आइपिओ पहिलो पटक सबैभन्दा अगाडि योग्य संस्थागत लगानीकर्ता अर्थात् क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको लागि छुट्याइन्छ। जुन मूल्यमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूले आइपिओ किन्छन् त्यो मूल्यमा पनि 10% डिस्काउन्ट दिएर मात्र जेनरल पब्लिकमा वैदेशिकमा आइपिओ निष्कासन गर्ने गरिन्छ। यसरी हेर्दा संस्थागत लगानीकर्ताहरूले प्रति किता 1100 रुपियाँको दरले आइपिओ भरे आइपिओ किने भने पनि हामीलाई यसको 10%ले डिस्काउन्ट हुन्छ। त्यो भनेको 110 रुपियाँ हो र 1100मा 110 रुपियाँ घटाउँदा करिब 990 रुपियाँ प्रति किता हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि पर्न जान्छ। यदि यो नै प्राइस भयो भने पनि इतिहासकै सबैभन्दा महँगो मूल्यमा यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यसअघि रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले 820 रुपियाँ 80 पैसामा पहिलो पटक इतिहासकै महँगो मूल्यमा आइपिओ निष्कासन गरिसकेको छ र जसको मूल्य भने 5000को आसपासमा पुग्दा लगानीकर्ताहरूले मात्र 41,000 लगानी गर्दा 2 लाख 2.5 लाखभन्दा बढीको आफ्नो भ्यालु र करिब 2 लाखकै नाफा कमाउन सफल पनि हुनुभएको थियो। यसरी हेर्दा नर्भिक हस्पिटलले 1100मै आइपिओ निष्कासन गर्दा पनि बिक्री हुने चान्स धेरै पक्कै पनि देखिन्छ नै, किनभने आइपिओ भनेपछि चिम गरेरै लगानी गर्ने प्रचलन हाम्रो नेपालमा रहेको छ। यदि यो कम्पनीको सेयर 990 रुपियाँ प्रति कितामा आउँछ जेनरल पब्लिकमा भने जेनरल पब्लिकले मिनिमममा पनि 50 किता सेयर भर्नुपर्ने हुन्छ। 50 किता लगानी गर्दा चाहिँ 49,500 रुपियाँको हामीले यो कम्पनीको सेयर पहिलो पटक आइपिओ मार्फत किन्नुपर्ने हुन्छ। त्यस पछाडि कम्पनीको सेयर कारोबारमा आउँदा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ, अर्थात् म्याक्सिमम ओपनिङ प्राइस 300 रुपियाँको पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको जस्तै ब्याक टु ब्याक सर्किट हान्दै लामो समयसम्म प्राइस इन्क्रिज गर्न सकेको खण्डमा नाफा कमाउने चान्स हुनेछ, अन्यथा गाह्रो भने पक्कै पनि हुनेछ। तर अहिलेको समयमा ठुला लगानीकर्ताहरूले मार्केट प्राइसहरू उचाल्ने काम निकै गर्छन्, कृत्रिम माग सिर्जना गरेर पनि मार्केट प्राइसहरू तलमाथि गराउने कामहरू गर्छन्। यसले गर्दा पनि लगानीकर्ताहरू जसले आइपिओ भर्नुहुन्छ सुरुमै डुब्ने चान्स भने अलिक कम नै हुन्छ, तर रिस्क भने हाई नै हुन्छ। हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनीमा पनि रिस्क नै देखेका थियौँ, तर ठुला लगानीकर्ताहरूले एग्रेसिभली कम्पनीको सेयरमा एकदमै डिमान्ड बढाउँदै गइसके पछाडि कम्पनीको सेयर प्राइस एकदमै धेरैसम्म पुग्यो, 5000सम्म पुग्यो, जसमा 2 लाखभन्दा बढी नाफा 50 किता सेयर किन्ने लगानीकर्ताहरूले कमाउन सफल पनि हुनुभयो। अब नर्भिक हस्पिटलको सिनेरियोमा भविष्यमा यति धेरै नाफा नै कमाउन सकिएला या नसकिएला त्यो भने कुनै कन्फर्म भने पक्कै पनि छैन, किनभने मार्केटको कन्डिसन भविष्यमा कस्तो हुन्छ थाहा छैन। अहिले सरकार नयाँ छ, सबै कुरा नयाँ छ, अहिले पारदर्शी तरिकाले अगाडि बढ्दैछ सबै सिस्टमहरू। यसले गर्दा भोलिको दिनमा कृत्रिम मागहरू बढाउने सम्भावना अलिक कम पनि हुनसक्छ र केही रिस्क पनि पक्कै हुन सक्ने देखिन्छ। तर नर्भिक हस्पिटलले आइपिओ यति धेरै महँगो मूल्यमा निष्कासन गर्नु भनेको एकदमै हाई प्राइस हुनेछ। बुक बिल्डिङ बिडीबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरू योभन्दा अगाडि सर्वोत्तम सिमेन्टले पनि महँगो मूल्यमै आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 18,000 रुपियाँ हामीले लगानी गर्नुपर्ने थियो। तर रिलायन्समा 40,000, यस्तै नर्विकमा 50,000को आसपासमा पुग्यो भने यो भविष्यमा साना साना लगानीकर्ताहरूले बुक बिल्डिङबाट आएको आइपिओ भर्न नपाउने अवस्था नै रहनेछ। यसको लागि भने हामी सबैले कुरा उठाउनु पर्ने हुन्छ, आफ्नो तर्फबाट जहाँसम्म सकिन्छ आफूले आवाज उठाउनु पर्ने अवस्था भने पक्कै पनि रहेको छ। यसरी नर्विक हस्पिटलले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएसँगै संस्थागत लगानीकर्ताहरूको सहभागितासहित नर्विक हस्पिटलको रोड सो सम्पन्न भइसकेको छ, अर्थात् बिडिङ प्रक्रिया भने सम्पन्न भइसकेको छ। अब कम्पनीको मूल्य निर्धारण गर्ने चरणमा प्रवेश गरेको छ। वैशाख 11 गते नक्साल स्थित म्यारियट होटेलमा आयोजित उक्त कार्यक्रममा योग्य संस्थागत लगानीकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको देखिन्छ। अर्थात् कम्पनीको पहिलो प्राइस संस्थागत लगानीकर्ताहरूको लागि 1100 नै हुने हाई चान्स नै रहेको छ। कार्यक्रममा सहभागी संस्थागत लगानीकर्ताहरूले सेयरको मूल्य निर्धारण, मागको अवस्था तथा समग्र मूल्याङ्कन सम्बन्धी आफ्ना धारणा प्रस्तुत गरेका थिए। यस क्रममा अस्पतालको वित्तीय अवस्था, सञ्चालन क्षमता र विस्तार योजनाबारे विस्तृत प्रस्तुति पनि गरिएको थियो। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रले संस्थाको वर्तमान स्थिति, रणनीतिक दिशा र भावी योजना सम्बन्धी जानकारी दिएका थिए। प्रस्तुतिका आधारमा लगानीकर्ताहरूले अस्पतालको दीर्घकालीन सम्भावनाबारे पनि सकारात्मक चासो देखाएका छन्। निष्कासन तथा बिक्री प्रमुख लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले कार्यक्रममा बुक बिल्डिङ बिडी, मूल्य निर्धारणका आधार, माग विश्लेषण तथा नियामक व्यवस्थाबारे विस्तृत जानकारी दिएको थियो। सहभागीहरूले प्रस्तुत प्रक्रिया पारदर्शी र व्यवस्थित तरिकाले रहेको प्रतिक्रिया दिएका छन्। यसरी रोड सो सम्पन्न भएसँगै अब बुक बिल्डिङ प्रक्रियाको अर्को चरण सुरु हुने भएको छ। योग्य संस्थागत लगानीकर्ताहरूले आफूले खरिद गर्न चाहेको सेयर सङ्ख्या र प्रस्तावित मूल्य उल्लेख गरी वैशाख 21 गते बेलुका 5 बजेसम्म सिलबन्द खाम मार्फत नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा आशय पत्र पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यस कार्यक्रमको सफलताले नेपालमा बुक बिल्डिङ प्रक्रियालाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। पारदर्शी मूल्य खोजी प्रणाली र संस्थागत लगानीकर्ताको सक्रिय सहभागिताले आगामी सेयर निष्कासनहरूमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। यसरी अब वैशाख 21 गते पछाडि मात्र कम्पनीको मूल्य कति हुनेछ, त्यस पछाडि सर्वसाधारण लगानीकर्ताहरूमा कति मूल्यमा यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ, यो सबै प्रक्रियाहरू टुङ्गो लाग्नेछ। त्यस पछाडि मात्र हामीले थाहा पाउनेछौँ कि हामीले यसमा 50 किता सेयर भर्न अर्थात् मिनिमम सेयर किन्नको लागि कति लगानी गर्नुपर्ने हुन्छ भनेर। अहिलेसम्म कम्पनीको मूल्य तय भने भएको छैन। कम्पनीको जारी पुँजी 1 अर्ब 2 करोड 6 लाख रुपियाँको 20% अर्थात् 20 करोड 41 लाख 20 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 20,41,200 किता सेयर यो कम्पनीले जारी गर्दैछ, जसमा 40% अर्थात् 8,16,480 किता योग्य संस्थागत लगानीकर्ताहरूमा र 60%ले हुनाहुने 12,24,720 किता जेनरल पब्लिकमा आउनेछ कम्पनीका कर्मचारी सहित। यसरी यो कम्पनीको आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब यो कम्पनीको आइपिओ प्राइस कति हुन्छ, कम्पनीमा हामीले कसरी लगानी गर्नुपर्छ, सर्वसाधारण लगानीकर्ताहरूले कहिलेसम्म किन्न पाउँछन्, यसको बारेमा थप अपडेट आयो भने हामीले जानकारी गराउनेछौँ। यस्तै जानकारी पाउनको लागि हामीलाई फलो गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।